नमस्कार आदरणीय दर्शक महानुभाव, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम नागरिकहरूलाई विभिन्न वडा पालिकाबाट प्रवाह हुने सेवा, विकास निर्माणका गतिविधिबारे सूचित गर्ने उद्देश्यले कार्यक्रम उत्पादन र प्रसारण गर्दै आएका छौँ। आज हामी धुनीबेशी नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। 6 नम्बर वडाका वडा सदस्यज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम यहाँको परिचय।
मेरो राजकुमार कोइराला, धुनीबेशी वडा नम्बर 6 वडा सदस्य।
यहाँहरू निर्वाचित हुनुभएको 2 वर्ष पुग्यो, अहिले अब तेस्रो वर्षको सुरुवातमा छौँ अनि यो आर्थिक वर्षको अन्त्यतिर पनि छौँ।
हजुर, रनिङमा। हजुर,
यो 2 वर्षसम्म वडा सदस्य भएर निर्वाचित भइसकेपछि के कस्तो महसुस गरिराख्नु भएको छ?
अब हामी निर्वाचित भएर आउँदै गर्दा 2 वर्षको कार्यकाल हाम्रो सुखद नै रह्यो। अब पहिलाको जनप्रतिनिधिहरूबाट अपेक्षा नगरेको विकासको कार्य पनि हामीबाट सम्भव पनि भएको छ। हामी प्रदेशबाट नगरबाटै अलिकति हाम्रो टिमै अलिक सशक्त खालको टिमै छ। हामी यो गठबन्धनबाट जिते भए पनि नेकपा माओवादीको वडा अध्यक्ष हुनुहुन्छ, म नेपाली काङ्ग्रेसबाट, अनि हाम्रो समाजवादीबाट ईश्वर साहब हुनुहुन्छ। हामी तिनैजना एकदमै लागि परेका छौँ विकासको उसमा। अब हामीले गर्न सक्नेबाट जनता खुसी नै हुनुहुन्छ।
हजुर, धुनीबेशी नगरपालिकाको समग्र वडाभन्दा 6 नम्बर वडालाई अलिकति वडा अध्यक्ष पनि अलिकति एक्टिभ हुनुहुन्छ, यहाँहरूको टिम पनि मिलेर काम गरिराख्नु भएको छ। वडा नम्बर 6लाई विकास निर्माणका कार्यहरूमा जोडिँदा के के कुरामा ध्यानमा राखेर गरिराख्नु भएको छ?
अहिले हामीले विकास निर्माणको काममा चाहिँ यही यो जुन अहिले हामी धार्मिक स्थलमा बसिरहेका छौँ, यहाँदेखिबाट यो जुन मदाने डाँडा यहाँबाट अहिले देख्न सकिन्छ, जाने भन्ने कुरो पनि भएको छ, अब गइन्छ गइँदैन। यहाँबाट चाहिँ सिँढी निर्माण अहिले कार्य भइरहेछ। पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउने भनेर हाम्रो टिम एकदम सशक्तताले लागि नै रहेका छौँ। हामी सबैजना खटि नै रहेका छौँ। अब अरूको भन्दा एक्स्ट्रा नै गर्ने, हामी जुन 9वटा वडाभन्दा यस्ता खालको यो भौगोलिक स्थिति पनि त्यस्तै खालको पनि छ हाम्रो। अलि हामी एक्स्ट्रै गर्ने भनेर लागि पनि परिरहेका छौँ र हामी सक्सेस हुन्छौँ भन्ने हाम्रो उसमा छ।
यो वडा बेसीदेखि माथि उपल्लो एकदम चिसो ठाउँसम्म पनि वडा समेटेको छ।
हजुर,
भूगोलको हिसाबले पनि पहाड र तराईको त्यहाँ राजमार्गसँग जोडिएको वडा पनि हो।
तराई
विकास निर्माणका कार्यहरू गर्दाखेरि सहज असहज के कस्तो छ?
खासै हाम्रो छोटो वडा पनि सानो छ। अब भौगोलिक स्थितिले पनि हामीलाई साथ पनि दिएको छ। माथिल्लो भाग अलिकति माथिल्लो भए पनि बस्ती यहीँसम्म, यो कालीदेवी मन्दिर आसपाससम्म मात्रै बस्ती छ। अनि बजार क्षेत्र पर्छ अलिकति हाम्रो तल हाइवे तल गणेश खोला भन्छ, गणेश पुलसम्म चाहिँ हाम्रो एरिया पऱ्यो नौबिसे बजारको तल्लो भागदेखि। हामीलाई खासै त्यस्तो असजिलो छैन विकास कार्यमा। छोटो बस्ती धेरै माथिसम्म भएको भए चाहिँ अलिकति गाह्रै हुन्छ हामीलाई। बस्ती चाहिँ यही मन्दिरको आसपाससम्म मात्रै भएको कारणले छोटो छ, खासै हाम्रो त्यति असर छैन।
अरू अरू वडाहरूमा हामीले कुरा गर्दाखेरि आर्थिक मन्दीको प्रभावले गर्दा अहिले अलिकति छुट्याएका बजेटहरू पनि काटेर आयो अनि कार्यक्रमहरू कुनै कुनै गर्न सकिएन भन्ने कुराहरू आएको छ। यहाँको वडामा चाहिँ त्यसको अवस्था के छ?
हाम्रो वडामा त्यस्तो छैन। हाम्रो वडामा लगभग लगभग एउटा 7 लाख रुपियाँको बजेट चाहिँ काम गर्न सकेन यसपालि भ्याइएन। अब नगरसभा पनि पैसा नभएको अवस्था र अरू चाहिँ हाम्रो सिलिङ बजेटमा छुट्याएको रकम सबै काम भएको छ।
अहिलेसम्म वडामा छुट्याएका कार्यक्रमहरूको यो आर्थिक वर्षको अन्त्यतिर आइपुग्दाखेरि के कति कामहरू भयो जस्तो लाग्छ यहाँलाई? एउटा यहाँ पनि जनप्रतिनिधिको हिसाबमा वडामा छुट्याएका बजेटको कामहरू कति जति सम्पन्न भयो जस्तो लाग्छ?
लगभग लगभग हाम्रो 90% सम्पन्न भइसकेको छ, 10% पनि हुने क्रममै छ। दुई तिनवटा कामहरू अब पूर्ण हुने भयो भने लगभग लगभग यसको 10-15 गते, असारको 10-15 गतेसम्म सबै सम्पन्न हुने हामीले आशा लिएको छौँ।
अहिले यहाँहरूको मिटिङ पनि बस्दै हुनुहुन्छ होला।
हजुर,
अहिले नयाँ गाउँसभा, अब नयाँ बजेट आउने बेला पनि भयो। यहाँको वडामा रहेका के कस्ता समस्याहरू पहिचान गरेर यहाँको वडाको टिम नगरपालिकासँग के कस्तो बजेटहरू कार्यक्रमहरू माग गर्ने योजनामा हुनुहुन्छ?
हाम्रो त्यही नै हो, यही बाटोघाटो नै हो। अब समस्या भनेको नै यो वडामा अरू खानेपानीको लगभग लगभग हामीले अन्त्य अन्त्य गर्न लागिरहेको छौँ। अहिले तल गङ्गटे खानेपानी योजना 40 लाख रुपियाँ प्रदेश सरकारबाट आएको बजेटको काम भइरहेको छ खानेपानी ट्याङ्कीको।
अब यही बाटोघाटो नै हो अब हाम्रो समस्या भने एकालदेखि आउने ठाउँसम्म 2-3 ठाउँमा चाहिँ अलिकति उकालो बाटो भएको कारणले त्यसलाई चाहिँ हामी प्रदेश सरकारबाट अहिले माग गरेका छौँ, ढलान गर्नुपर्ने, कुनै कुनै ठाउँमा पिच गर्नुपर्ने भनेर बजेट मागिएको छ। अब बजेट कति आउँछ, अब लगभग नगरको बजेट त सिलिङ बजेट धेरै हुँदैन, त्यसले चाहिँ सानोतिनो उहरूमै सिद्धिने हो। प्रदेश सरकार केन्द्र सरकारबाट मागेको बजेटहरू आउँदाखेरि हामीलाई सहजै हुन्छ।
हजुर, यहाँहरूले अहिले जनताको मागहरू हामीलाई चाहिँ यो तपाईँहरू एउटा वडामा वडा सदस्य हुनुहुन्छ, वडामा अलिकति नागरिकहरूले बढी अपेक्षा पनि बढी ठोकिने पनि हजुरहरूसँग नै हो, त्यसपछि वडा अध्यक्षसँग हुन्छ, पालिकासम्म पुग्ने उहाँहरू कमै हुनुहुन्छ।
हजुर,
यहाँहरूसँगै समस्याहरू राख्दाखेरि चाहिँ यहाँको जनताले मूलभूत रूपमा के कस्ता समस्याहरू राखिरहेका छन् अहिलेसम्म?
म यहाँको जनताको समस्या भने मल, मेन कुरो यो कृषि प्रधान देश, मलको समस्या नै हो। मलको समस्यामा पनि हामीले रोटेसन अनुसार नेपाल सरकारले जुन कोटा दिएको छ हामीलाई, त्यसको कोटाको उसमा कहिले माथिल्लो भाग कहिले तल्लो बेसी भाग छुट्याएर हामीले मलको अभावलाई पनि पूर्ति गरेका छौँ। मेन समस्या भने मलकै हो हाम्रो, युरिया मल, डिएपी, देशी मल भन्छ हामी, त्यसकै हो समस्या।
युरिया मल।
अरू त खास त्यस्तो छैन।
अरू अरू ठाउँमा वडा सदस्यहरूले चाहिँ अलिकति हामीलाई गाउँसभामा मात्रै बोलायो, कुनै पनि विकास निर्माणको कामहरूमा हामीलाई सँगसँगै लगेन भन्ने कुराहरू कुन गुनासो आउने गर्छ। तपाईँहरूले चाहिँ वडाको वडा अध्यक्षको नेतृत्वमा हुनुहुन्छ, वडा अध्यक्षहरूले केही जिम्मेवारीहरू दिनुभएको छ कि छैन?
छ हाम्रोमा त्यसमा बिल्कुलै छैन। हामीमा एकैचोटि सहकार्य गरेरै गर्छौँ, सबै कुराहरू सरसल्लाह गरेर के गर्ने भन्दाखेरि हाम्रो एउटा टिम हुन्छ, हामी 5 जनाको टिममा सरसल्लाह गरेर ल यो गर्ने भनेर मात्रै अगाडि बढेको छ। हामीले एकहोरो कसैले अध्यक्षज्यूले उता मेयर साहबले उपमेयर साहबले पेलेर लाने भन्ने खालको ऊ चाहिँ हाम्रो पालिकामै छैन। यसमा चाहिँ हामी ढुक्क छौँ।
धुनीबेशी नगरपालिकामा त्यस्तो छैन समस्या।
छैन, केही पनि समस्या छैन त्यस्तो खालको। हामी एकदम सहकार्य गरेर अगाडि बढिरहेको छौँ। सरसल्लाह हामी सदस्य भनेर अलिक सानो यानत्यान भन्ने हुँदैन, हामी सँगसँगै अगाडि सरसल्लाहमै अगाडि बढेर गइरहेको छौँ।
वडामा बनाएका योजनाहरूको कार्यान्वयन हुँदै गर्दाखेरि यहाँहरू पनि कतिपय ठाउँमा अनुगमनको लागि जानुहुन्छ होला।
जान्छ
अनुगमन गर्दाखेरि चाहिँ के कस्तो फल्टहरू हुन्छ नि, अलिअलि सानोतिना त्रुटिहरू के कस्तो भेटाउनु भयो, त्यसलाई नागरिकहरूमा यहाँहरूले केही कस्तो सूचित गर्ने कामहरू गर्नुभयो?
छैन त्यसमा चाहिँ बिल्कुल। हामी त पहिला सुरुदेखि नै हामी अनुगमनै गरिरहेको छौँ, बिचमा पनि जान्छौँ र लास्टमा पनि जान्छौँ। त्यस्तो खालको कार्य हाम्रो यो धुनीबेशी वडा नम्बर 6 मा एउटा पनि फल हामीले अहिलेसम्म फेला पार्नै सकेको छैन। अरू अरू वडामा भयो भन्ने कुरो चाहिँ सुनियो, तर धुनीबेशी वडा नम्बर 6 मा एउटा पनि फल यो समितिबाट गलत भएकै छैन।
योजनाहरू बनाउँदै गर्दाखेरि र त्यसको कार्यान्वयन हुँदै गर्दाखेरि आफ्नो पाएको पार्टीको मान्छेहरूले मात्रै भेट्यो भन्ने गुनासो पनि आउँछन् कतिपय ठाउँमा। यहाँको वडामा त्यस्तो त गुनासो आएको छैन?
छैन। त्यस्तो हामी यसै गठबन्धनबाटै लडेको दल पर्यो। हामी हाम्रो लागि काङ्ग्रेस पनि उति नै हो, माओवादी समाजवादी सबैलाई हामीले समानै व्यवहारले हेर्छौँ। हामीले कुनै पनि पार्टीगत छुट्याउँदैन, छुट्टा छैन अहिलेसम्म, नछुट्याउने नै प्रण गरेको छ हामीले 5 वर्ष चाहिँ।
अहिले समस्याहरूकै जनताको आवश्यकता समस्याहरूमै हामी बढी जसो जोडिन्छौँ। उहाँहरूको समस्या पहिचान गर्दाखेरि हुन त तपाईँहरू पनि यहीँको बासिन्दा भइसकेपछि मूलभूत रूपमा भएका समस्याहरूको यहाँहरू पनि जानकार हुनुहुन्छ। नागरिकहरूको समस्या पहिचानको लागि चाहिँ कतिपय ठाउँमा यहाँहरूसँग पनि ठोकिन नआउने अलिकति पिछडिएको वर्गहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति आय स्तरमा जोडिनको लागि चाहिँ वडाबाट केही पहल भएको छ?
छ। हामीले यो हाम्रो अब लोक उन्मुख जातै भनिन्छ हाम्रो चेपाङ टोली, चेपाङ जातलाई चाहिँ अब हाम्रो वडामा लगभग 12-13 घर हुनुहुन्छ। 12-13 घरको लागि हामीले प्रदेश सरकारबाट माग भयो भने उहाँहरूलाई अलिक घर बनाउने कार्य भइरहेछ। हामीले 7-8 वटा घर बनाइसक्यौँ। उहाँहरूको आय वृद्धि गर्नको लागि हामीले लगभग जग्गा पनि उपलब्ध गराइदिएका छौँ उहाँहरूले गरिखानको लागि। तरकारी खेती गर्नुहुन्छ भने हामीले नगरबाट बजेट पनि विनियोजन गरेको छौँ उहाँहरूको लागि। उहाँहरूको अब त्यो लोक उन्मुख जातलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले टिमै लाग्नै परिरहेछ। त्यसको लागि हामीले केही लक्षित
पिछडिएका वर्गहरूलाई, लक्षित वर्गहरूलाई पनि माथि उकास्नका लागि यहाँहरूले पहल गरिराख्नु भएको छ।
गरिरहेको छौँ, हामीले सबै गरि नै रहेछौँ। हाम्रो अलिकति दलित जाति हुनुहुन्छ, दलित जाति अहिले दलितै भन्न पाइँदैन होइन, उहाँहरूले नै अहिले थर फेर्ने काम गरिरहनु भएको छ। अब उहाँ नागरिकतामा कामी भनेर लेखेको जातहरू पनि उहाँ चाहिँ बराल अधिकारी अब यस्तो यस्तो रान थाल्नु त उहाँहरूले आफैले चाहिँ माथिले त्यो उ गरिरहनु भएको छ।
त्यसलाई जे हो आफ्नो पहिचान त्यही नै गर्नु उहाँहरूलाई पनि मैले सुझाव पनि दिएँ यहीँबाट, हजुरको अब यो टेलिभिजन मार्फतबाट उहाँहरूलाई मैले एउटा सुझाव पनि दिएँ। किनकि विभिन्न कोटाहरू हुन्छ, भोलि फेरि अहिले ना थर सचाइयो, भोलि फेरि होइन मलाई त यो नै दलितै बनाएर दिनु पऱ्यो भने उहाँहरू नै आउनुहुन्छ। तर त्यसो नगर्नु प्लिज। तपाईँहरूलाई चाहिँ जुन जात हो त्यसलाई नै राज्यले हेर्ने समान व्यवहारहरू छ, राज्यले दिने कोटाहरू त्यो सुनिश्चित गर्नुहोला भन्न चाहन्छु।
धुनीबेशी 6 नम्बर वडा अलिकति पर्यटकीय गन्तव्यको पनि हब जस्तो देखियो हामीले।
हजुर
यहाँको पर्यटनीय गन्तव्यहरूको थोरै छोटकरीमा चर्चा गरौँ।
हो, पर्यटन क्षेत्र चाहिँ हामीले नै हामी विगत 2 वर्ष निर्वाचित भएर आएपछि नै हामीले यो पर्यटन क्षेत्र जुन कालीदेवी थान मन्दिरबाट माथि टोड्के मदाने, अहिले पनि मैले भने टोड्के मदानेसम्मलाई चाहिँ हामीले पर्यटक क्षेत्र यहाँ हाइकिङ गर्ने, यहाँबाट जुन मकानपुर हाम्रो क्रस मकानपुर उतापट्टि 7 नम्बर वडा यो 3 छाङ्गे झरना चाहिँ यहाँबाट साइक्लिङ त्यहाँ यो भोरेटो बाटो भन्छ नि, घोडा लिएर हिँड्ने यस्तो बनाउने हामीले सोच बनाएका छौँ। अब यहाँको दाजुभाइहरूसँग सरसल्लाह गरि नै रहेको छौँ हामीले, यो पर्यटन व्यवसायीहरूसँग नि सरसल्लाह गरेर अस्ति हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ। पर्यटन व्यवसायीहरूलाई बोलाएर ल ठिक छ हाम्रो ठाउँलाई चाहिँ पहिचान गरिदिनुहोस्, अलिकति प्रमोट गरिदिनुहोस् भन्नुको लागि उहाँहरूलाई बोलाएर हामी सरसल्लाह पनि गऱ्यौँ। उहाँहरूबाट पनि राम्रो सकारात्मक कुरो आएको छ। अब विगत अब 1-1.5 वर्षमा चाहिँ हामीले यहाँ पर्यटन क्षेत्र घोषणा गरेर यहाँको लागि केही गर्ने भन्ने सोच बनाएको छौँ।
हुन्छ, अन्त्यमा हाम्रो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक र धुनीबेशी 6 नम्बर वडाका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब धन्यवाद, यहाँसम्म आएर हाम्रो दुई शब्द राख्ने मौका दिनुभयो दिव्य दर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। अब आम दर्शकहरू यहाँ धुनीबेशी वडा नम्बर 6 का आम जनता पब्लिक आमा बुबा दाजुभाइहरू सबैजना हेरिरहनु भएको छ भने पनि उहाँलाई के भन्न चाहन्छु भने अब यो जुन कालीदेवी थानलाई चाहिँ हामीले धार्मिक पर्यटन क्षेत्र घोषणा गर्दैछौँ, यहाँहरूको पनि साथ र सहयोग रहनेछ भन्ने म आशा गर्दै बिदा हुन्छु।
हस्, नमस्कार।